जुगालाई चाहिँ सजिलो तरिकाले मार्ने चाहिँ यो नुनको पोका हो।
यहाँबाट चाहिँ अलिक उकालो छ जस्तो छ बाटो। माथि धोद्रेतिर चाहिँ मौसमहरू पनि बिग्रिँदैछ, पानी चाहिँ नपरोस्। सो मजाले हिँडिरहेको छौँ होइन। अरू ट्रेकहरू हेरिकन धेरै अलिक सजिलै ट्रेक हो यो। अरू ट्रेकहरू भन्दा चाहिँ धेरै सफा रहेछ मुन्दुम। गाडी आउने बाटो चाहिँ यो रहेछ है गाइजहरू, आउँछ अरे गाडी बाइक पनि। गिद्धे डाँडा अनि अर्को राई भाषामा बोकेचुङ। ल है माथि माथितिर चाहिँ अब घोडा चढ्दै गरेको देख्न पाइयो। मैयुङ यताको बाटो, यता चाहिँ यो माथिको बाटो। यो एप्पल कम्पनीलाई चाहिँ हल्का कम्पेनी गर्नुपर्छ है, यस्तो भइरहेछ मेरो आइफोन। भोलि ड्रोन उड्छ जस्तो लागेको छैन मलाई। Guys, good morning from Chakhewa Bhanjyang. आज हाम्रो डे 2 सुरु हुँदैछ चखेवाबाट र मुन्दुङ पदमार्गको हामी चाहिँ मयुङ डाँडासम्म जाँदैछौँ। स्टार्टिङ पोइन्ट, खास स्टार्टिङ पोइन्ट चाहिँ परबाट रहेछ, त्यहाँबाट चाहिँ 100 किलोमिटर हुन्छ, यहाँबाट चाहिँ 75 रहेछ। र अब यो डाँडै डाँडा हुँदै जान्छौँ हामी, अनि मयुङ डाँडा चाहिँ भरे बेलुकासम्म चाहिँ पुगिन्छ भन्नुहुँदैछ यहाँ। सो हाम्रो डे 2 सुरु हुँदैछ यहाँ चखेवा भन्ज्याङबाट।
दाइ यो त कालो टोपी देख्नु भएन।
ल भिडियो सुरु गर्नु ल। खासै ब्रेकफास्टहरू चाहिँ रेडी भएको छैन रहेछ। सो हामी चाहिँ यो अमलेट गाजर साजर यसो खाएर बढ्छौँ उकालो। ओ त्यो बिस्कुट पनि हान्नुपर्छ होला एउटा चाहिँ, यतिले पुग्दैन। ल अब हामी हाम्रो हाइकिङ सुरु गर्न आँटेको छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ दाइले के बनाइदिनु भएको छ, ल भनिदिनु त दाइ, ल के हो?
यो चाहिँ तपाईँहरू अब मुद्दुम ट्रेल जाँदै हुनुहुन्छ। अब बर्खाको सिजन भएको हिसाबले अब यता मासतिर चाहिँ त्यो जुगाहरू लाग्न सक्छ, जुगाहरू लाग्न सक्छ।
हजुर
जुगालाई चाहिँ सजिलो तरिकाले मार्ने चाहिँ यो नुनको पोका हो।
के गर्नु पर्यो यसले भन्नु त?
यसलाई चाहिँ हल्का अब पानीमा भिजेकै हुन्छ। अब त्यो जुगाले जहाँ पक्रिन्छ त्यसमा चाहिँ यसले दल्ने अनि पुक्लुक पुक्लुक झर्छ, नत्र हातले त्यो चाहिँ झार्न सकिँदैन, टाइम धेरै लाग्छ।
हजुर
त्यो चाहिँ थुन्दाखेरि थुत्रुन्छ।
ए भनेपछि यहाँ चाहिँ नुन।
नुनको पोका हो यो, ढिक्के नुनको पोका। त्यो भएर तपाईँहरू अब जस्तै यहाँबाट जाँदै हुनुहुन्छ, अब त्यो चाहिँ कैयौँ ठाउँहरूमा चाहिँ जुगाहरू पनि पाउन सक्छ। त्यो भएर यो हजुरहरूलाई हामीले बनाइदिएको।
ओके, धन्यवाद ल दाइलाई धेरै धेरै।
हस्, thank you.
7:47 हामी यहाँ हाम्रो पदयात्रा सुरु गर्दैछौँ। आज धोद्रेमा खाना खाने प्लान छ है। धोद्रे कति बजीसम्म पुगिन्छ, 4-5 घन्टा लाग्छ भन्नुभएको छ। अब हामी भिडियो सिडियो खिच्दै गइन्छ होला, त्यही भएर अलिक धेरै टाइम लाग्न सक्छ। त्यही अनुसार चाहिँ अब मयुङको लागि प्लान गर्नुपर्छ। सकेसम्म चाहिँ आजै पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। भाइ पनि हिँडिहाल्छ, दाइ चाहिँ अब यस्तो ट्रेकहरू गर्नुभएको छैन होइन। अब सँगसँगै हिँडेर सँगसँगै पुगिन्छ। खाजासाजा यताउति के के बोकिएको छ, उसिनेको अन्डाहरू बिस्कुट सिस्कुट यसो बोकिएको छ, त्यतिले पुग्छ होला धोद्रेसम्म चाहिँ। सो चखेवाबाट हिँड्ने बित्तिकै हिमालको दृश्यहरू र दिक्तेल बजारहरू पनि देखिँदै थियो। बाटो एकदमै सजिलो थियो, अलिअलि उकालो नत्र तेर्सै तेर्सो। अनि बाटोमा यो शहीद गेटहरू पनि बनाएको रहेछ। हामी पहिलो स्टप मलुवा पोखरीतिर लगभग 1 घन्टामा पुग्यौँ। यहाँ दाईहरू भेटेको थियौँ अहिले बाटोमा। उहाँहरू उता झापाकै हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्नुभयो भने 3 बजेसम्म चाहिँ धोद्रे पुग्नुहुन्छ भन्नुभयो। यार 3 बजे धोद्रे पुग्यो भने त अनि त्यहीँ बस्दा भइहाल्यो नि, त्यहाँबाट अगाडि त के बढ्नु यार। 3 बजेसम्म त भोक पनि खत्रै लाग्छ। सो हेरौँ कति बेला पुगिन्छ। मलुवा पोखरी आउनु अघि यो डाँडा चाहिँ एकदमै राम्रो देखिन्छ। सो हामीले यहाँ पनि यसो भिडियो फोटोहरू खिच्यौँ।
अहिले चाहिँ हामी मलुवा पोखरीमा आइपुग्यौँ। एलिभेसन 2455, 3 किलोमिटरको यात्रा रहेछ दलसिँगे।
दलसिंहे होइन, त्यसपछि
त्यहाँबाट हामी धोद्रे रहेछ 2750 मिटर। त्यसको लागि चाहिँ हामी 8.5 किलोमिटर हिँड्नुपर्ने रहेछ।
सो मलुवा पोखरीको भ्यू चाहिँ यहाँ छ। सानोतिनो पोखरी रहेछ, ऊ पर पनि एउटा सानो पोखरी रहेछ। खासै त्यस्तो केही छैन, अब हरियाली एकदम। मलुवा पोखरीबाट फेरि पनि माथि अलिअलि उकालो तेर्सो फेरि ओह्रालो गर्दै हामी लाइट स्न्याक्सहरू खाँदै एकछिन रेस्ट गर्दै।
लगभग 1.5 घन्टामा चाहिँ दलसिङ्गे भन्ने ठाउँ पुग्छौँ।
सो 10 बजेर 36 मिनटमा हामी अहिले दलसिङ्गे भन्ने ठाउँमा आइपुगेछौँ। 2662 मिटरको एल्टिट्युड र यहाँबाट धोद्रे चाहिँ 5.5 5.5 किलोमिटर देखाइरहेछ। अनि हाँस पोखरी चाहिँ 14 अझै। आमा यहाँ यसो साथीभाइहरू भेट भएको छ माथिबाट झर्दै गरेको। यहाँबाट चाहिँ अलिक उकालो छ जस्तो छ बाटो। अब यहाँ केही बेर रेस्ट गर्छौँ, यसो रेडबुल सेडबुल खान्छौँ अनि त्यहाँपछि बढ्छौँ है त। ल चाउचाउ हानिदिउँ होला होइन। सो यहाँ चाहिँ नेचुरल वाटर स्प्रिङ पनि रहेछ, टक्क पानी 24 घन्टा। यो पानी चाहिँ मिनरल वाटर भन्दा खतरा क्या। यहाँ रिफिल गर्छौँ अब। सो दलसिङ्गेबाट अलिकति उकालो रहेछ, यो डाँडा चाहिँ माथि चढेर अझै पारी हुनुपर्छ होला धोद्रेको लागि चाहिँ सायद, मलाई चाहिँ त्यस्तो लाग्यो। माथि धोद्रेतिर चाहिँ मौसमहरू पनि बिग्रिँदैछ, पानी चाहिँ नपरोस्। टिप टिप भाइ टिप। सो बाटोमा चाहिँ यसो अलिकति सरसफाइमा पनि यसो ध्यान दिन्छ हाम्रो भाइहरूले, हाम्रो टोलीहरूले चाहिँ यत्तिको चाहिँ गरिदिनु होला है। तपाईँहरू पनि यो मुन्धुम पदमार्गमा आउनुहुँदैछ भने। हामी अगाडि बढ्दैछौँ, हल्का वेदर चाहिँ चिसो चिसो हुँदैछ, घाममा पनि टेन्सन, यस्तो वेदरमा पनि टेन्सन, जेमा पनि टेन्सन ट्रेकिङमा चाहिँ। अघि उकालो डाँडा देखाएको त तेर्सै तेर्सो रहेछ बाटो त, डाँडाको साइडबाट हिँड्नुपर्ने रहेछ हामी। सो मजाले हिँडिरहेछौँ होइन, अरू ट्रेकहरू हेरिकन धेरै अलिक सजिलै ट्रेक हो यो। अब ओह्रालो उकालो, तर फर्किँदा पनि ट्रेकै हुने रहेछ। त्यो अरू ट्रेक जस्तो ओह्रालै ओह्रालो झर्नु नपाइने रहेछ। यो तेर्सै तेर्सो खालको यो फरेस्टको प्याच छ। अब अगाडि अगाडि हेरौँ। धोद्रे कटेपछि चाहिँ अलिक सजिलै छ बाटो भन्नुहुँदै थियो होइन त्यहाँ बाटोमा साथीभाइहरूले। अब आफैले एक्सपिरियन्स गरेर थाहा पाउने त्यो चाहिँ भरेसम्म। आज मयुङको टार्गेट छ, पुग्नु चाहिँ पर्ने हो, यत्तिको पेसमा चाहिँ पुग्नु पर्ने हो। ल है, बाटो बाटोमा चाहिँ पानी खाने व्यवस्थाहरू पनि छ यहाँसम्म चाहिँ। अनि यहाँबाट चाहिँ अब हाम्रो अलिक उकालो सुरु भयो जस्तो छ है। ल यहाँ आएर चाहिँ हाम्रो केही बेर फेरि रेस्ट हुँदैछ। मौसम चाहिँ यस्तो भइरहेछ। यहाँ पनि होमस्टे नै बनाउँदैछ जस्तो छ। यहाँ हाम्रो सानो ब्रेक छ है, रेडबुल ब्रेक। ल हामीले रिज्युम गरिसक्यौँ। अनि यहाँबाट पनि एउटा सानो पोखरीहरू चाहिँ धेरै भेटिने रहेछ। त्यहाँ पर पोखरी सानो, यसो गाईबस्तुले पानी खाने पोखरीहरू निकै रहेछ।
हाम्रो यात्रा अघि बढ्छ र बाटोहरू पहिलाको जस्तै तेर्सै तेर्सो। यहाँबाट चाहिँ बाटो एकदमै तेर्सो खालको थियो। तिन थुम्की भन्ने ठाउँ आउँछ, त्यहाँदेखि अलिकति माथि पुगेपछि चाहिँ गिद्धे डाँडा भन्ने ठाउँ आउँछ।
तल दलसिङ्गेबाट देखेको ठाउँ चाहिँ यही जस्तो लाग्यो। हो यो ठाउँ देखेको थियो क्या अघि तलबाट, खै यताबाट देखिँदो रहेछ हौ त।
डस्टबिन चाहिँ नि मलाई ओभर मन पऱ्यो क्या।
यो चाहिँ डस्टबिन हो भाइ, यो चाहिँ डस्टबिन है।
डस्टबिन चाहिँ मलाई ओभर मन पऱ्यो।
सबै फोहोरहरू चाहिँ यहीँ फालिदिनु होला कृपया। यसरी अरू ट्रेकहरू भन्दा चाहिँ धेरै सफा रहेछ मुन्धुम, धेरै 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 राम्रो म्यानेजमेन्ट, दामी ठाउँ छ यार।
म्यानेजमेन्ट राम्रो।
कहाँबाट हो ब्रदर?
म सिलिचुङ।
सिलिचुङ पुगेर आएको?
सिलिचुङ।
कति दिन लाग्यो?
लाग्यो 5 दिन, 4-5 दिन लाग्छ।
5 दिन है। मुन्धुम ट्रेलै सकिएछ अनि यार, दामी छ ठाउँ,
कम्प्लिट ट्रेल सघाएर दामी अक्खा छ।
आकाश है।
पानी चाहिँ पर्छ, यसो सेफ्टी चाहिँ लिएर हिँड्नु।
होइन हामी त यहीँ मयुङसँग हो। हजुर
मयुङसम्म भए पानी पर्छ, अलिक गाह्रै पर्छ।
रेनकोटहरू बोकेछ। कति धोत्रे त आयो होला अब।
धोद्रे अब ओह्रालो तपाईँहरूलाई 15-20 मिनट, धेरै छैन।
ए हो ल, कहाँबाट हो तपाईँ चाहिँ?
म विराटनगर
विराटनगर। ल हामी पनि तलकै पूर्वकै हो, वीरतामोडबाट है।
सोलो ल, शुभ यात्रा।
ल शुभयात्रा तपाईँहरूलाई पनि। ल
यो गिद्धे डाँडामा चाहिँ मैले ड्रोन पनि यसो उडाउन ट्राई गरेँ, तर मौसम एक्कासी खराब भयो र 15-20 मिनटभित्रमा चाहिँ हामी धोद्रे भन्ने ठाउँ पुग्यौँ, जहाँ चाहिँ हामीले खाना अर्डर गरिरहेको थियौँ।
धोद्रे देउराली हामी आइसकेको छौँ 1:10। ओभर अल्मलिँदै आएर पनि 1:10 चाहिँ मजाले आइपुग्न सकिने रहेछ। बाटो एकदम सरल सजिलो लाग्यो अरू ट्रेक भन्दा चाहिँ। सो यो चाहिँ धोद्रे देउराली, तर हामीले खाना फोन गरेर अर्डर गरेको थियौँ, त्यो चाहिँ अलिकति 5-10 मिनट माथि रहेछ। यहाँबाट ऊ त्यो बाटो हुँदै उकालो चढ्नु पर्ने रहेछ हामी, अलिकति भए पनि ठिकै छ। अलिकति माथि गएर खाना खान्छौँ हामी अब। अनि खाना लगभग रेडी होला, खाना खाएर केही बेर रेस्ट गरेर चाहिँ हिँडिहाल्नुपर्छ। हाम्रो आजको टार्गेट मयुङ चाहिँ कम्प्लिट गर्नुपर्छ। ल बाइक छ त यहाँ त यार। ए यो बाटो रहेछ बाइक आउने, गाडी आउने बाटो चाहिँ यो रहेछ है गाइजहरू। आउँछ अरे गाडी बाइक पनि। सो ल अब त्यहाँ माथि हामी खाना खाने ठाउँमा गएर भेटौँ ल। आउनु है।
उहाँ चाहिँ के हुनुभएको? एकदम स्लो हुनुहुन्छ त।
यहाँ के हो ठाउँको नाम यसो भनिदिनु पऱ्यो नि त। यहाँ
यहाँ धोत्रे हो साथी, यो पनि धोत्रे नै हो।
कहाँ धोद्रे त तल थियो नि, ए अप्पर धोद्रे हो कि क्या यो चाहिँ?
हजुर, माथिल्लो धोत्रे तल्लो धोत्रे।
ए हो ल, भिडियोमा नम्बरहरू हालिदिन्छु नि तपाईँकोमा।
हजुर, हालिदिनुहोस् न भइहाल्छ।
ल खाना चाहिँ राम्रो हुनु पऱ्यो तर
खाना खै अब कस्तो छ, खाउँ अनि चाखौँ है।
हो।
हजुर,
ल भाइ पनि आइपुग्यो। ल ल खाइदिउँ होला खाना।
बसाउनै पर्ने खानु।
ल लोकल कुखुरा र भात। ल दाइ हान्नु है हान्नु।
धोत्रे
ल हामी माथिल्लो धोद्रेमा यहाँ बहिनीकोमा यसो खाना खाँदैछौँ। खानामा चाहिँ लोकल कुखुरा अनि यता देख्नु धनकुटाबाट ल्याएको कुरकुरे ओभर हानिरह।
त्यति छैन मेरो बिल्ला।
कस्तो लाग्यो खाना भन्नु?
दाजु खाना नमिठो भयो होला, मिठो मानेर खानुपर्छ है।
खाना बबाल लाग्यो, खाना मिठो लाग्यो। तिमीले खोर्सानी चाहिँ दिनु पर्थ्यो बहिनी, त्यति चाहिँ दिनु सकेन, ठिक छ।
खोर्सानी छैन हौ दाजु,
तर खाना यो दाल साह्रै मिठो बनाएको रहेछ तिमीले।
यो दाल यताको हो नि त दाजु, लोकल दाल हो नि त।
त्यो डाँडा छ नि माथिको
त्यो डाँडालाई गिद्धे डाँडा भन्छ दाजु।
गिद्धे डाँडा, अनि अर्को राई भाषामा बोकेचुङ।
हजुर, बुकीचुङ भन्छ। हजुर,
ए दामी रहेछ त ठाउँको नाम है।
यति यति खाऊ है, धेरै धेरै नखाऊ, यति यति खाऊ है।
भोजपुरे खुवाइ खिच्न आएको त यार, अघि सकिहाल्नु भएछ नि यार।
अघि त खिच्नुहुन्न त नि।
2:22 हामी यो माथिल्लो धोद्रेबाट चाहिँ अघि बढ्यौँ। अब चाहिँ प्रायः सिँढीकै बाटो छ अरे। अनि अब कति बेला पुगिन्छ मयुङ चाहिँ। यो हाम्रो खाना खाने ठाउँबाट चाहिँ अलिकति माथि चढ्ने बित्तिकै यो शीत हो कि पानी हो पुरा भेटिरहेछ। सो सबैको गेटअप चेन्ज, रेनकोटमा सबैजना। यो ठाउँमा चाहिँ पानीले भेट्छ भेट्छ अरे कन्फर्म, त्यही भएर मैले त चप्पल लगाइदिएको। हामीले खाना खाएको ठाउँ धोद्रेबाट चाहिँ उकालो उकालो छ बाटो सुरुमा, त्यसपछि चाहिँ फेरि तेर्सै तेर्सो बाटोहरू आउँछ सजिलो खालको। केही बेर अगाडि गएपछि जङ्गलको बाटोहरू पनि आउँछ, जहाँ चाहिँ हामीलाई पानीले अलिअलि भिजाएको थियो। र त्यो धोद्रेमा कुरा गरेको खोला चाहिँ हामी लगभग 1.5 घन्टा जतिमा आइपुग्छौँ। सो यो खोला कटेपछि चाहिँ अलिकति च्यालेन्जिङ उकालो छ जस्तो छ, एकदम उकालो छ। तलदेखि नै सिँढी नै सिँढीको बाटो रहेछ। अघि देख्नुभयो त्यहाँ खोला, अब यो खोला कटेर माथि उक्लिँदैछौँ हामीलाई। म चाहिँ माथि माथि आइसकेँ। यहाँ सानो विश्राम स्थल पनि बनाएको छ, केटाहरू आउँदैछ। लगभग 2 घन्टा भयो हामी हिँडेको चाहिँ। सायद यो टुप्पो काटेर अझै एउटा डाँडा काट्नुपर्छ जस्तो लाग्यो। बाटो चाहिँ यस्तै छ। ऊ त्यहाँ माथि त के को टुप्पो रहेछ हौ, झन्डा छ। बब्बाल छ है गाइजहरू, बब्बाल। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ। ल है माथि माथितिर चाहिँ अब घोडा चढ्दै गरेको देख्न पाइयो। अब यहाँबाट पनि रहेछ होमस्टे देखाइरहेछ हौ। यो चाहिँ अर्कै रहेछ, नम्बर अर्कै छ। अनि ऊ तलको होला यो होमस्टेहरूमा चाहिँ अब बसाइ खुवाइ पी सबै राम्रो हुन्छ अरे। गोठ स्टेमा चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने खालको कुरा गर्नुहुँदैछ त्यहाँ दाइहरूले। सो हामी चाहिँ भोलि त्यो डाँडा चढ्नुलाई अलिकति सजिलो हुन्छ भनेर माथि गोठ स्टेतिर जाँदैछौँ क्या। गोठ स्टे चाहिँ अलिकति माथि छ, अझै अलिकति छ, त्यहीँ पुगेर मात्रै अब आजको विश्राम हुन्छ। कस्तो मजाले लेखिदिएको रहेछ हौ गिटीले, मयुङ यताको बाटो अनि यो साल्पा, साल्पा चाहिँ यो माथिको बाटो। सो मयुङ चाहिँ अब यही बाटो देखाइरहेछ, त्यही भएर म यो बाटो जाँदैछु। साल्पा अथवा मुन्दुम ट्रेलको लागि चाहिँ यताको बाटो होला।
यो बाटो बढ्यौँ हामी। सो ऊ त्यहाँ फेरि एउटा पोखरी देखा परेको छ, यसको नाम के हो? अनि ऊ त्यहाँ चाहिँ हाम्रो त्यो होमस्टेहरू भयो। हामी बढ्दैछौँ। गोठस्टे चाहिँ हाम्रो यो जङ्गल पारी जस्तो लाग्यो। सो यो सानो जङ्गलको प्याच पछि चाहिँ बल्ल यहाँ गोठस्टेहरू देख्न थाल्यो। यिनीहरू त होला नि, यहाँ एउटा छ, यो त गोठे जस्तो छ, अनि ऊ पर माथि छ। अब यतै कहीँ हाम्रो बास हुन्छ। सो 5:56 ठ्याक्कै यहाँ गोठस्टे चाहिँ आइपुग्यो। हाम्रो आजको बास चाहिँ यहाँ छ लस्करै। सो भोलि चाहिँ अब हाम्रो फेरि 1 घन्टा जतिको चढाइ हुने रहेछ मयुङ डाँडाको लागि, ठ्याक्कै डाँडा। त्यही भएर चाहिँ हामी भोलि अलिक सजिलो हुन्छ भनेर पनि यहाँ गोठस्टेसम्म आयौँ, जे होस् दुःख गरेर।
नानी आएछ भाइ, आउनु खानु खानु।
म चाहिँ तातो पानी खाँदै बसिरहेको छु। मौसम अहिलेको अहिले पुरै छोपिँदैछ है। ल दाइ कस्तो भयो त स्विट पेन?
खतरा। चिया कफी केही बनाउँदैन अरे?
बनाउँछ होला, ब्याग राखेर आउनु न। ल हाम्रो त यहाँ दमकको भाइहरूसँग यसो भेट भएको छ होइन। भाइ देखाइदिउ त ल हाम्रो कालकोठरी यस्तो छ है।
तातो हुन्छ।
तातो त तातो हो, एकदम तातो हो, काठले बनेको तातो हुन्छ क्या।
कफी हो
बबाल बबाल। ल कफी सफी आउँदैछ हाम्रो गोठ स्टे आजको।
यहाँ सब पाउँछ।
ल भाइहरूसँग एकदम मजाको भाइहरू जस्तो दमकको ओ पर पनि छन् ऊ भाइहरू सबै।
यो घिउ पनि देखाउन के घिउ यो?
यता झन् आमामा ल भोजपुरी खुकुरी के के हो के के हो यहाँ त। ल मादल के के छ के के छ। ल घिउहरू पनि रहेछ सेलमा, 1000 रुपियाँ अरे। अनि यो माथिको के को भेडाको? हजुर चौरीको चाम्रो छुर्पी। ल ल तोङबा चियर्स। कस्तो छ भनिदेऊ भाइ। ल ओभर
अनुहारको रियाक्सन देखाइदिनु।
भोजपुरी तोङबा है, राँगाको एकदम प्योर सुकुटी होइन यो। कस्तो छ भाइ?
ओभर दामी रहेछ, ओभर दामी।
लास्ट पानी परिरहेछ यार गाइजहरू। बिजोक बिचरा कसम यार, धोद्रे भन्दा त राम्रो देखिरहेछ यार। टक्कै आलुको भुटुवा दामी छ यार, दामी छ यो चाहिँ। ल ल हाम्रो स्पेसल चिकन खाना भालेको आज ज्यान गएको छ यहाँ हाम्रो लागि। ल खाउँ ल है, खाना जाँदैछ है दामी। भाइहरू सबैजनाले खाँदैछन्।
यो चाहिँ हाम्रो लोकल
यो हाम्रो आकाशलाई लग्दैन प्याक गरेर।
आकाशलाई प्याक गरेर लगिदिने हो। ल
बोयफ्रेन्ड छ भने चाहिँ पत्याइन।
हजुर हुँदैन मान्छेको, जसको पनि हुन्छ अहिले।
बोयफ्रेन्ड बिहे गरेको चाहिँ कति वर्ष भयो अरे?
18 वर्ष भइसक्यो, 19 वर्षमा गरेको।
अनि यता बोयफ्रेन्ड चाहिँ, बोयफ्रेन्डसँग चाहिँ हजुर भर्खर।
हजुर भर्खर बनाएको, भर्खर बनाएको।
यो एप्पल कम्पनीलाई चाहिँ हल्का कम्प्लेन गर्नुपर्छ है, यस्तो भइरहेछ मेरो आइफोन। केही गरेर पनि केही यो सबै कीहरू ट्राई गरिसकेँ, केही नै भएको छैन। भोलि ड्रोन उड्छ जस्तो लागेको छैन मलाई, हेरौँ भोलिसम्म। ल अहिले चाहिँ हामी खानाहरू खाइवरी यहाँ टक्क दमकको भाइहरूसँग एकदम रमाइलो गफगाफ गर्दै बसिरहेछौँ। अनि यहाँ एकजना हाम्रो विराटनगरबाट आएको भाइलाई चाहिँ अलिकति गाह्रो भएछ, के छ अवस्था यसो बुझ्दैन भने भाइले बोल्छ के भएर चाहिँ भाइ यस्तो भयो यसो भनिदिनु न एक्सपिरियन्स।
यो विशेष गरी चाहिँ हाम्रो अलिकति लापरवाही देखियो। अब छिटमै पुगिन्छ जस्तो लागिरहेको थियो, तर यात्रा करिब करिब चखियादेखि 13-14 घन्टा लाग्दो रहेछ सामान्य मान्छेलाई, हिँड्नु नसक्ने मान्छेलाई। अनि त्यो यात्रा क्रममा हामी पनि 3 बजी उठेर आउँदाखेरि लगभग 12 घन्टा जति लागेको थियो। अनि अलिकति यहाँ होमस्टेहरूको अलिकति समस्या रहेछ, त्यही भएर घोत्रेमा खाने निर्णय गर्दा पनि त्यहाँ नपाएपछि त्यत्तिकै हिँड्दै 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 आइरहेको थियौँ।
खाली पेट।
अन्त खाली पेटले गर्दा चाहिँ एकदम यहाँ अल्टिच्युड पनि अलिक बेसी, लगभग 3100 माथि छौँ हामी। यस कारणले गर्दा पनि अलिकति गाह्रो बनायो। अनि अरूलाई चाहिँ आउनेलाई के सुझाव दिन चाहन्छु भने आउँदाखेरि चाहिँ पूर्व तयारी गरेर आउनु होला।
ताकि हामी जस्तो प्रब्लम नहोस्। अब मैले चाहिँ निर्णय गरिसकेँ, भोलि माथि चाहिँ पिकमा चाहिँ नजाने नै दाईहरू जानुहुन्छ।
ल आजको अब हाम्रो भ्लग डे 2 एपिसोड 2 टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 कि कति भन्नु रहेछ न, यहाँबाट अब भ्लग एन्डिङ हुँदैछ।
9 गोल्ड
भोलि बिहानै हामी अब जति सक्दो बिहानै उठेर माथि मयुङ डाँडासम्म चाहिँ जान्छौँ। अब भाइलाई पनि सक्यौँ भने चाहिँ लिएर जान्छौँ अवस्था हेरेर। सो अब आजको भ्लग यहाँबाट एन्ड गर्दैछु। भोलि अर्को एपिसोडमा भेटौँला। ल, गुड नाइट।
जय नेपाल।